नमस्ते, गुड मर्निङ है सम्पूर्णमा। आज चाहिँ तपाईँहरूलाई छुट्टै नयाँ भिडियो लिएर प्रस्तुत गर्दैछु। विशेष चाहिँ अहिले चाहिँ हामी ताप्लेजुङमा छौँ है, पूर्वी नेपालको मध्यपूर्व नेपालको ताप्लेजुङ जिल्लामा छौँ। एकदमै ताप्लेजुङ भन्नाले नै पाथिभरा मन्दिरहरू बुझिन्छ र हामी त्यही सिलसिलामा आएको थियौँ र हाम्रो एउटा घुमाइ थियो, एउटा भ्रमण थियो र हिजो मात्रै आएर हामी सुकेटारमा बसेको छौँ। यहाँ सानो जानकारी सुकेटार चाहिँ के पर्छ भनेर, र सुकेटार चाहिँ एउटा गाविस पर्ने रहेछ। यहाँनिर पाथिभरा यो सुकेटार चाहिँ एउटा बजार हो र यो बजारबाट चाहिँ यहाँबाट सुरु हुन्छ र विशेष चाहिँ जति पनि टाढा नजिकबाट आउने गर्छ पाथिभरा जान निम्ति सुकेटारमा नै बस्छ है। यहाँ होटेलहरूको व्यवस्था छ, खानापिना सबै छ, ट्याक्सीहरू सबै बन्दोबस्त हुँदो रहेछ है। प्रायः मानिसहरू दार्जिलिङ सिक्किमबाट भारतबाट आउने, टाढा टाढा नेपालभित्रबाट पनि आउनेहरू चाहिँ यहाँ बसेर चाहिँ दार्जिलिङ मिरिक जहाँबाट पनि आउँछ उहाँहरू एक दिनमा बिहान हिँडेपछि बेलुकासम्म यहाँ आइपुग्दो रहेछ। जसोतसो यहाँ आएपछि होटेलमा बास गरेपछि उहाँहरूले यहाँबाट केही ट्याक्सी चाहिँ जुन ठुलो फेदी सानो फेदी भन्छ, ठुलो फेदीहरू भन्ने ठाउँ जुन मन्दिर जाने उकालो जाने त्यहाँसम्म त्यहाँनिर पनि बस्ने व्यवस्थाहरू छ अरे, सानो सानो बजारहरू छ अरे। तर प्रायः मानिस चाहिँ अधिकांश मानिसहरू चाहिँ सुकेटारमा बस्दो रहेछ। आउनुहोस् सुकेटारमा कस्तो छ यहाँको मनोरम दृश्य त्यो हामी देखाउनेछौँ। हामीले यहाँ गेटमा देख्यौँ पाथिभरा माताले हामी सबैको कल्याण गरून् भनेर सुकेटार बजारवासी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर एउटा प्रवेशद्वार हामीलाई सुकेटारले स्वागत जनाइसकेको छ। यसरी नै यो सुकेटार बजार है यस्तो छ। कुरो चाहिँ यहाँनिर एउटा जानकारीमूलक रहेछ है। ठुलो घाटी, गुराँसे, बालु डाँडा। अब विशेष हामी यहाँ सुकेटारमा छौँ है। सुकेटारदेखि देउराली भेट्दो रहेछ, काफ्ले पाटी भेट्दो रहेछ माथि, त्यहाँदेखि फेदी रहेछ, दोबाटोहरू भन्ने ठाउँ रहेछ। त्यहाँबाट चाहिँ उचाइ 3798 मिटर भन्ने ठुलो घाटीहरू रहेछ होइन। गुराँसे जब माथि मन्दिर जाँदाखेरि चाहिँ फुङलिङ बजार भनेको चाहिँ तल ताप्लेजुङ बजारमा बुझ्दो रहेछ है। र यसरी बिहानीको लगभग 6 बजिसकेको छ। यो दृश्य चाहिँ हामी देखाइरहेको छौँ। Havre centre, red panda network, यो के हो हिमालयन हाब्रे सेन्टर, देउराली ताप्लेजुङ माथि देउराली भन्ने ठाउँ। यहाँबाट पनि छ माथि लगभग कति किलोमिटर, 8-10 किलोमिटर छ होला। जो चाहिँ यहाँबाट चाहिँ पाथिभरा मन्दिरहरू जाने गर्छ। यहाँ होटेलहरू छ, यहाँ बसेर यहाँबाट चाहिँ यहाँको लोकल ट्याक्सीमा जान्छ। माथि पनि फेदी, ठुलो फेदी छ बाटो चाहिँ, तर पानी झरी हिल्लो हिल्लो भएको हुनाले चाहिँ प्रायः मानिसहरू चाहिँ यहाँ बसेर जाँदो रहेछ है। अन्त यता चाहिँ पर्यो यो सुकेटारको बजार भनौँ। हामी बसेको होटल यो थियो। यहाँ धेरै होटलहरू रहेछ यहाँनिर है। अन्त हेलिपेड पनि रहेछ, हेलिकप्टरहरूमा आउने त्यस्तो ठाउँहरू रहेछ। यस्तो गरेको चाहिँ बिहानीको दृश्य चाहिँ हेलिकप्टर चाहिँ यहाँ आउँदैछ, हेलिपेड यहाँ रहेछ नि त। एकदमै चिसो ठाउँ हो यो चाहिँ, लाइक सन्दकपुरहरू जस्तो रहेछ यो। दाउराहरू होइन, जोगाड गरेर एकदमै। यो चाहिँ प्रायः चुल्हा युज गर्दैछ है, दाउरा बालेर यसरी दाउरा चाहिँ स्टक राख्दैछ। यहाँ अर्को भ्लगर आउँदैछ फेरि। कहाँसम्म पुग्यो, कस्तो लाग्यो? मजाको रहेछ है। यो पछि ताप्लेजुङ जाउँ है, तलको ताप्लेजुङ यस्तो रहेछ नि त यहाँनिर चाहिँ। यहाँ मेन चोक रहेछ हौ, तिवारी चोक कि के भन्दो रहेछ नि त यो है। अन्त दार्जिलिङ सिक्किमबाट आउने गाडीहरू चाहिँ प्रायः यहाँ आएर यहाँ राख्दो रहेछ। त्यहाँदेखि यो होटेलतिर बस्यो, यहाँको लोकल ट्याक्सी भोलिपल्ट बिहानै जाँदो रहेछ है मन्दिर चाहिँ। त्यो चाहिँ यहाँ हेलिपेड रहेछ यहाँ माथि चाहिँ, यस्तो चोक रहेछ नि त। कहाँ रहेछ? यहाँ रहेछ नि त मेन चोक चाहिँ। कहाँ पाथिभरा त तिवारी होटेलहरू उठेको छैन होला त्यहाँ चाहिँ। यसरी चाहिँ यो रहेछ चोक, मेन चोक। यताबाट डाउन जानु पऱ्यो हामी होइन। सुकेटार नगरपालिका कि गाउँपालिका हो, मुनाल होटल एन्ड लज रहेछ। सुकेटार बजारमा तपाईँ सिसी क्यामेराको निगरानी हुनुहुन्छ। यस्तो रहेछ नि त होटल। यहाँ चाहिँ हाम्रो मुना सरलाई पनि चिन्नु हुँदो रहेछ, प्रायःले चिन्दो रहेछ यहाँ सुकेटारमा त।
होटल भिजन सब दार्जिलिङको गाडीहरू यहाँ लिएर राखेको छ, सिक्किमतिर गाडी। ए हुन्छ हुन्छ, यसकै नम्बर सिक्किम गाडीहरू आएको रहेछ यता। र घरको स्ट्रक्चर पहिला आएको भयो। जोरथाङ गाडी रहेछ यो, जोरथाङ भनेर लेखिरहेछ नि। किरण होटल एन्ड लज। पुरानो पुरानो घरहरू रहेछ ल यस्तो है। यो चाहिँ सुकेटारको मेन चोक भनौँ न, यहीँ होटल लजहरू छ, माथि पनि बजार छ। यहाँबाट रमाइलो दृश्य चाहिँ देख्थ्यो, यस्तो छैन रहेछ। सुन्दर रहेछ। होइन घर कस्तो मजाको है। पर चाहिँ यस्तो मतलब यस्तो हेर न, यो डाँडा यस्तो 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 गरेको, यो डाँडा ओह्रो भयो, एउटा दुईवटा तिनवटा चारवटा, हेर यो त पुरै ज्वालामुखी पड्किला कुन चाहिँ के हो यो चाहिँ होइन, त्यस्तो देख्दो रहेछ नि त।
चारवटा पाँचवटा सातवटा।
यता हो पाथिभरा डाँडा चाहिँ उयो यो
यो टुप्पो
यो जहाँसम्म मैले गेस गरेँ त्यही हो। अन्त
घाम निस्किँदैछ।
घामको दर्शन भयो घामको। यो चाहिँ सुकेटार भन्छ, यो चाहिँ मेन बेस क्याम्प भनेको जस्तो भनौँ न। यहाँनिर चाहिँ प्रायः मानिसहरू यहाँ आएर बस्छन्। यहाँबाट ठुलो फेदी सानो फेदी पनि छ अरे, हामी चाहिँ पुग्नु पाएन। अनि त्यहाँनिर पनि बस्ने होटल व्यवस्थाहरू छ, तर यहाँदेखि चाहिँ बाटो कच्चा छ, हिल्लो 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 परेको, पानी झरीमा सुक्खामा त हिउँदोमा चाहिँ हुने रहेछ, तर हिउँदोमा अहिले पानी चाहिँ परेको हुनाले त्यहाँ गाडी जानु चाहिँ यहाँकै लोकल विशेष चाहिँ मानिसहरू सुकेटारमै आएर बस्छ। जुन ताप्लेजुङको जुन फुन्चुलिङ बजार छ, मेन क्यापिटल सदरमुकाम, त्योदेखि अझै माथि आएर 13 किलोमिटर माथि सुकेटारमा आएर चाहिँ यहाँ बस्ने गर्छ। यहाँ बसेपछि चाहिँ यहाँकै ट्याक्सीहरू लगेर चाहिँ मन्दिर दर्शन गर्नु जाने गर्छ है। अनि यो ठाउँ एकदमै पूर्वी, यहाँबाट चाइनाको बोर्डरहरू पनि छ भन्छ, देख्छ भन्छ, यता हिमालहरू पनि देख्थ्यो है। तर एकदम सुन्दर, यहाँ प्रायः लिम्बू जनजातिहरूको गढ भएको ठाउँ हो। घरहरूको स्ट्रक्चरहरू एकदम त्यस्तै देखिन्छ र प्रायः अरू अन्य जातिको पनि घरहरू त्यस्तो ताले नै हुन्छ, एकदमै पुरानो टाइपको र एकदम सुन्दर देख्छ, यस्तो मजाको है। यहाँ सिक्किमको गाडी, दार्जिलिङको गाडीहरू हिजै आएको होला उहाँहरू, अहिले उहाँहरू गयो होला यहाँको ट्याक्सी लिएर होइन। यो गाडीहरू यहाँ देखेको छु। अन्त मन्दिर गएर आएपछि चाहिँ फर्किन्छ, आज नै फर्किन्छ। फर्केर चाहिँ फिदिमतिर बास गर्छ उहाँहरू चाहिँ हो, किनकि एकै आज नै आफ्टरनुनमा हिँड्यो भने त पार गर्नु सक्दैन बोर्डर। फिदिममा बस्छ, फिदिममा बसेपछि चाहिँ फेरि आफ्टरनुनमा यहाँबाट हिँडेर फिदिममा बसेपछि चाहिँ फेरि भोलिपल्ट चाहिँ बोर्डर पार गर्छ, इन्डियापट्टि लाग्छ। तिन दिनको भान्सार चाहिँ लिएर आएको हुन्छ टार्गेट, र पनि ज्यादा चाहिँ एक दिन चाहिँ एक्स्ट्रा लिएको राम्रो। हजुर होइन, सुँगुर पाल्नु भएको होला नि त। ए देखाइदियो कि नि,